सही
सही हो।
Yo guys, welcome back to my channel MHG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ हाम्रो अलिकति लाभारिस पारामा, किनकि आज हाम्रो चाहिँ राइड डे हो। तर अहिले चाहिँ 11:30 बजिसक्यो र राइड कतिखेर सुरु हुन्छ थाहा भएन। त्योभन्दा अगाडि चाहिँ डन्डीफोर हेर्नुहोस् कस्तो मिठो पाकेको छ यार, हटेरिको हौडै पाकेको छ डन्डीफोर यार। त्यतिको मेरो बाइक पनि हिजोको बाइक पनि बनिसक्यो, टोटल्ली फाइन भइसकेको छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो भाइको ग्राफिक्स, तर भाइ तेरो ग्राफिक्स त चेन्ज छ यार, मेरो जस्तो त छैन यार। ओ त्यो सेक्सी देख्थ्यो के, यो त सदिक भाइ जस्तो भयो यार। सदिक भाइ हेरिरहेको छ भने हेर त, यसले कपी गर्यो तिम्रो यार, चोर हो यार। ए आमा यार, यो त सदिकको ठाउँमा सन्देश छ होइन। यहाँ चाहिँ सदिक एक्स थियो, यहाँ चाहिँ यस्तो छ RM 250। यो त भएन यार, यो त स्क्याम भयो। सदिक भाइ देख्यो भने रिसाउँछ, दाइ यार मुजी यार मेरो ग्राफिक्स चोर्यो मुजीले भन्छ। पुरै कार्टुन सानो। ए यहाँ त यो राम्रो देखेको, हिजो यो थप्नु पर्ने नि त, त्यहीँ थपिदिन्थ्यो त भाइ, यस्तो हाल्नु मन लागेको भयो त। ल यो चाहिँ सेम त्यो अर्को उस जस्तो छ है, के भन्छ अरे। अब चाहिँ सेक्सी देखेछ होइन, अहिले चाहिँ कस्तो देखेछ त, बल्ल नयाँ जस्तो देखेछ होइन। र हाल्नु मेरो चाहिँ यस्तो देखेछ है त केटा। ओए रहनमती, मैले चाहिँ हिजो बिगारेँ कि, हिजो आफै हालिदिएको थिएँ पछाडिको जाखीले नभ्याएर यो लाँदा बिर्सेर यस्तो। ओए रहनमती सेतो। हामीसँग चाहिँ फेरि सिडिआई पनि छ, फेरि मालहरू। यो
चलाएको त दुइटै चल्छ।
सिडिआई चल्यो भने चाहिँ बुद्धिले कति पाउँछ रे बुद्धि?
10,000।
लामो मुजी 5000 बाँचीको 5000 यसले पाउने फेरि 5000मा चाहिँ बेच्ने होइन केटा, महँगो छ नि यो त फेरि। अब माल हो नि केटा, तिमीलाई थाहा छैन होला, माल हो यो माल। हेर त केटा, यो त आज त पुरै डर के, खोइ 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 खोइ। ए बा कुन खेल्छ नि बहिनी?
मैले
खै तिम्रो हिस्टोरी हेरौँ त, हिस्टोरी के रहेछ? ओए आमा, यो त अर्कै हो त यार,
अर्कै हो,
यो त उस है। आइ के हो यो?
फ्लोरिन हो।
फ्लोरिन। ए सपोर्ट खेल्छ आमा, फ्लोरिन चाहिँ मेन हो। फ्लोरिन नै हाम्रो बहिनी त। के छ मेरो भाइ, म त फकसजी ब्याङ ब्याङ, म त फकर्स। लगडा कुरा चाहिँ के भयो भने चाहिँ यहाँ हाम्रो चाहिँ बोरी बिस्तार चाहिँ सबै प्याक भइसक्यो। जाने भनेको बिहानै जाने भनेको, अहिले चाहिँ धन्न धन्न 4 बज्न लाग्यो है, 4 बज्न लाग्यो।
म घर गएर आउँछु।
स्थिति अझै हिँड्ने छाँटकाट छैन,
3:19। हेर्नु मोबाइल देखाएको।
3:19 भइसक्यो, छाँटकाट हिँड्ने केही छैन हाम्रो। त्यही होला जस्तो छ। भोलि तिलिचो जाने घोडामा भन्ने प्लान छ, हेर केटा हो। नयाँ नयाँ उसको अझै माइक पनि लिन जान छ फेरि, यसको लागि पनि यसको सेटिङ पनि मिला छैन, केही थाहा छैन। अब लेक्सा जाने, अझै खाजा खाने अनि बल्ल जाने भनेपछि त रात पर्छ आज त, नाइट राइड होला जस्तो छ।
त्यस्तै होला। ल bye bye.
Bye bye. लगडा update चाहिँ के छ भने चाहिँ अहिले चाहिँ 3:50 भइसकेको छ। बल्ल यो उसको माइक लिन जाँदैछौँ हामीले, यो एक्सनको लागि चाहिँ माइक लिन जाँदैछौँ। हालत बिजोग। ए सस्तो पर्छ नि यसको सर्भिसिङ त, अहिले त डिस्काउन्ट भएर हो, यतै राख्दैन। ओ सिट लगडा आइपुग्यो है, आइपुग्यो च्याक्क लाएर। तेरो पत्थर छ। अब मलाई डाइलग भान्छ है साथीले, पुरानले, ए मैले भन्दै थिएँ यार भनेर। ए पुरै बिजी रहेछ मान्छे त, ए बिजी म्यान।
साथी 4 बजीको बिहान भयो क्या?
हेर्नु त हाम्रो ग्यारेज कस्तो कतिमा दिनमा 3 चोटि आइन्छ।
4 बजीको बिहान आयो
बिहान एकचोटि, अहिले एकचोटि।
बिहानै, भोलि त स्योर हो साथी बिहान अरे।
खोइ झिकन साथी यार, एउटा त्यो एप पनि सिकाउँथ्यो यार, भागिहाल न यार, अब जान लाग्यो यार। एप के यो के हो, डाउनलोड त गरिसकेँ।
ए डाउनलोड गर्छु गरेँ मैले भनेको त मलाई।
लगडा यहाँ चोदो चाटिरहेको छ।
पुरन दाइ भोलि
त्यस मालसाल पाइसकेको छ नि, यहीँ हाम्रो माइजूको लागि गिफ्ट पनि किनिसकेको छौँ होइन। त्यही हो कुरा। बाई बाई साथी, अब भोलि आएको छ भने भेटौँला, आएन भने हामी तिलेचीतिर फाँडी।
भोलि त आउनु न पर्सितिर चाहिँ आउनु।
बाई बाई। ल हामीसँग त्यो टाइम छैन यो बोलिराख्ने।
ए भन नि आज जाने हो तिमीहरू?
ल अब हिँडिहाल्ने कि साथी, त्यहाँ खास यतै आउने भनेको तिमीलाई त्यहीँ बोलाउँछु भन्थ्यो कि, म चाहिँ के क्यामेरामा गएर खाने भनेको, उनीहरूले अर्डर गरिदिइसकेछ त्यहाँ है।
हामी भोलि जाने।
Bye bye ढुक्क, सी you again.
राम्रोसँग जाऊ। अलि होला नि।
त्यो उस मोबाइलको चाहिँ अपडेट उस गर है। लगडा गएको यार। हाम्रो चाहिँ यहाँ जे खानपिन आइसकेको छ है। आजको अब यही हो बिहानको ब्रेकफास्ट र सेकफास्ट होइन। अनि शिशिर भाइ चाहिँ दह्रो के हुक्का बोय। लगडा अब चाहिँ चल्दैछ हामी चाहिँ होइन डाँडा पारीको देशमा होइन। अब यो मुजी माछ्ने चस्मा त माथि नअड्किने के, अड्केन माथि, ओ माथि अड्किन्न यो चस्मा, लोडु चस्मा गयो। बाई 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 सायनारा गयो छोरो अब घुम्न। गयो बाई बाई घुम्नु आउने हो, भोलि आउँछु म। लगडा यस्तै छ जिन्दगीको गोरेटोमा होइन। यहाँ अब यस्तै यस्तै भइरहेछ। अब बिहानै हिँड्छु भन्ने मान्छे बल्ल हिँडिरहेछौँ हामी। उफ भेरी हार्ड। ऊ सनात नदेऊ न, सनात दिन। ओइ ला, ओइ ला, ओइ भेप खोइ, ओइ ला, यहाँ रहेछ। जाम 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 जाम।
भिडियो बनाउनु पर्छ अरू थाहा भएन।
आमा जुत्ताकै एडभर्टिजमेन्टकै चिन्ता छ यसलाई होइन।
जुत्ता।
जुत्ता चाहिँ अब लगाएर आएपछि भन्छु म कस्तो छ, बिफोर आफ्टर देखाउँला नि त होइन।
Have a safe ride.
लगडा अहिले चाहिँ टाइम रहेको छ। Thank you भाइ, see you soon, see you soon motherfucker.
म चाहिँ घुम्छु यतै यतै।
अहिले चाहिँ 4:54 भइसकेको छ केटा हो।
कतिखेर जाने जोमसोमबाट? जोमसोम
जुमसुमबाट भोलि बिहानै जान्छु म।
ए जान्छ बिहानै, म बिहानै आउँछु बिहानै।
भोलि त बिहान उठ्नै पर्छ। ल ल ओइ ला, ओइ ला म, ओइ यो धान त धान त धान त। ल चल्दैछ है त केटा हो मुस्ताङतिर। नयाँ नयाँ यो के हो यार, क्यामेरा बोकेर। ल है केटा अहिले चाहिँ हामी चाहिँ यता भर्खरै स्टार्टिङमै छौँ होइन। अनि मैले चाहिँ गगल्स चाहिँ लगाएको छैन किनकि मेरो चाहिँ यो मकअफको गगल्स हो होइन, हल्का सुनाएको पनि हो होइन, जस युनिक गगल्स छ क्या। अनि तर झ्याउ चाहिँ के छ भने चाहिँ अहिले चाहिँ फर्स्ट लट आएको भएर चाहिँ प्लेन ग्लासवाला आएन, नत्र मलाई प्लेन ग्लासवाला मनपर्छ। यो चाहिँ नाइट भिजनवाला ग्लास थियो कि त्यो भएर लगाएन। त्यही भएर अलिअलि धुलो सुलो हावा छिरेछ क्या यो कुदाउँदाखेरि क्या। गगल्स लगाएर कुदाउँदाखेरि चाहिँ फेरि कुदाए जस्तो नि फिल हुन्न, अनि सजिलो हुन्छ क्या कुदाउँदाखेरि। फेरि गगल्स लगाएन भने चाहिँ हल्का कुदाउने बित्तिकै आँखामा कस्तो आँसु जस्तो आउनु खोज्छ क्या, त्यो भएर त्यस्तै छ। अनि यसो मौसम हेर्दाखेरि चाहिँ पानी चाहिँ नपर्ला जस्तो छ कि, तर परेछ भने नि हामी चाहिँ रेडी चाहिँ छैनौँ किनकि वाटरप्रुफ ज्याकेट स्याकेट लगाएन, वाटरप्रुफ प्यान्ट त छ कि, ज्याकेट मात्रै लगाएको यार माथि त यार मैले यार, चिसो हुन्छ यार डेन्जर यार। अब हेर यार केटा यस्तै छ यार, पारा सधैँ मुजी ढिलो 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 ढिलो। आज त झनै ध्वस्तै ढिलो भयो यार, अहिलेसम्म त उहाँ माथि पुगिसक्नुपर्ने मान्छे हो, त्यो पनि ढिलो भयो। केही छैन, हामीसँग चाहिँ त्यो टाइम चाहिँ टन्नै छ, टाइमको चाहिँ कमी छैन, त्यही भएर चिलमा हिँडिन्छ। जस उतै माथि हराए पनि मतलब भएन क्या, त्यस्तो छ क्या अहिले अलिक कन्डिसन चाहिँ। अनि केटा मैले चाहिँ भर्खरै मेरो किलोमिटर पनि सेटअप भर्खरै गरेँ है, ट्रिप वानबाट है, उतै अगाडि अलिकति पछाडिबाट गरेको। यो जर्नी कतिको लामो हुन्छ थाहा छैन, जे होस् फुल्ली अपडेट गरेँ। ट्रिप वान चाहिँ म डिलिट गर्दिनँ, ट्रिप टू पनि सेम सेम टाइममा गरेको थिएँ मैले, त्यो भएर धेरै फरक छैन होइन, 0.1 किलोमिटरको मात्र फरक होला, फरक भए। त्यही भएर ट्रिपको पनि कति माइलेज दियो यताउता चाहिँ म दिइरहेको छु है त। अहिले चाहिँ पेट्रोलको कुरा गर्दाखेरि पेट्रोलको कुरा गर्ने भए चाहिँ हिजो भर्खरै शिशिर भाइले फुल हालिदिएको थियो राति, त्यही भएर फुल नै छ। अब हेरौँ कति दिन्छ यसले माइलेज, के कस्तो छ त्यो थाहा हुन्छ फेरि पनि। यतिखेर एकछिन रोक्नु पऱ्यो यार। टेरिका यो मेरो ज्याकेटको यो छेउछेउको उस खुल्ला छ कि यो हावा छिरेको डेन्जर। अहिले त चिसो पो भयो त यार। ओहो लगडा अब चाहिँ चस्मा लाउँछ है दादाले च्याक्क लाएर। अहिले अँध्यारोमा त अब यो चस्माको काम छैन हेर केटा हो। उज्यालोमा चाहिँ यस्तो खाले छ क्या चस्मा चाहिँ, यो ग्लास यस्तो छ, त्यही भएर अँध्यारोमा चाहिँ अलिकति फग छ क्या। अहिले चाहिँ अँध्यारो त छैन, त्यही भएर हल्का लाउनु पऱ्यो। चस्मा चाहिँ मिठो छ नि केटा हो यार।
रकेट हानिदिन्छ नि केटा हो दादाले। So guys, this is beautiful. यो चाहिँ उसो Nagdanda, Naudanda. So guys, we are here at Naudanda. र हेर्न सक्छ यहाँ आइसक्दा चाहिँ कति बजे अहिले त यार 5:20। हामी लगभग 5 बजे हिँडेको थियो। 5 होइन, 5 होइन यार, 4:54 त्यस्तै कतिमा हिँडेको थियो। लगभग 25 मिनट्समा चाहिँ आइपुग्यो। के अरे टिङ ल मा त्यो त बिर्स्यो नि बेबे। यस्तो गर्छु, भरे बाइक आउँछ त्यसमा सम्झाउनु पऱ्यो यार, त्यो ल्याइदियो भन्नु पर्ला। ल तर भेट्दैन नि त्यो गाडीलाई त यार। फक। ए भोलि केटाहरू आउँछ नि त, तिनीहरूलाई भन्छ है, अहिले सम्झाउ ल। ल केटा जस्तो अहिले चाहिँ काँडा आइपुग्यो। अनि यहाँनिर आएपछि चाहिँ एकदम चिसो चिसो हुँदै गएछ। सो हामी चाहिँ त्यहाँ अगाडि कफी खाने ठाउँमा रोक्छौँ, कफी खाने ठाउँमा रोकौँ है एकताल है। यिनीहरूसँगै आउँछ नि त, भेट्छ, त्यतिखेर कफी खाँदै गरौँ ल। ज्याकेट पनि हामी त्यहीँ चेन्ज गर्छौँ। अनि एउटा क्विक सानो ब्रेक भन्दा पनि ब्रेकै भनौँ। ल केटा हामी चाहिँ अहिले लुम्ले आइसकेको छ, मेरो प्यारो गाउँ। हजारचोटि भनिसक्यो होला, यहाँ हरेकचोटि आउँछ, हरेकचोटि उस गर्छ होइन। ठ्याक्कै हाम्रो प्यारो भाइको पनि फोन आइसकेको छ। हामी चाहिँ एकछिन यहीँनिर बस्छौँ क्यारे लुम्ले कफी स्टेटमा, सानो कफी ब्रेक। अहिले चाहिँ हामी चाहिँ ट्याक्क लुम्ले कफी स्टेटमा आइसकेका छौँ। अब यहाँ चाहिँ अब हामी रोक्नुभन्दा पनि दुईजना भुतुलेहरूलाई कुर्दैछौँ, एल्सा बहिनी र प्रणित बहिनी। ए एल्सा बहिनी र प्रणित बहिनीलाई भन्न आएको छ मलाई, दुईजनालाई कुर्दै हो है त। च्याक्क This is our coffee. ओए के को बाई बाई हो भने यिनीहरू त औडा रहेछ, कुर्यो कुर्यो बाई बाई रे लास्टमा। छ्या बहिनी यार तिमी ठिक लागेन यार मलाई यार, तिमी ठिक लाग्नु छोड्यो यार एक्कासी यार, तिमी खत्तम रहेछ यार, तिमी बाई बाई रे। अँ के को भाइब्स आएको रे? ए होइन होला त्यस्तो त। तँ त मुला अनि कस्तो घिनलाग्दो कलर लिएको त नि, यो झोलाको कालो लिनुपर्छ नि भाइ मुला।
कालो जुत्छ भनेर नल्यायो।
भाग मुला, यो त कार्टुन छ यार, यो कलर त कसम यार, जे केमा पनि सुहाउँदैन यार। छ्या
म सुहाउने लगाउँछु बस्नु न पोखरा।
लागेन यार मलाई यार, तिमी ठिक लाग्नु छोड्यो एक्कासी यार, खत्तम रहेछ यार तिमी बाई बाई रे।
के हो कस्तो सेलिब्रेटी भाइब्स आयो त दुईजनाले क्यामेरा सेलिब्रेटी भाइब्स
अँ के को भाइब्स आएको रे?
यता हेर,
दुईजना यता यता क्यामेरा।
ए होइन होला त्यस्तो त।
तेरो लागि भ्लग नबनाइदिने मैले। हामी कहाँ छौँ?
घिनलाग्दो कलर लिएको त नि यो झोलाको
हामी उ यहाँ सहकारी चोक।
कालो लिनुपर्छ नि भाइ मुला।
चोक चाहिँ त्यहाँ हो। यो छ हाम्रो बारी।
अब कफी सफी दन्कायो, अब अँध्यारो पनि भयो, अब चाहिँ चल्दै हानेको। ल हेर त गति, बिहान निस्किने भन्ने मान्छे यस्तो छ। प्रणित भाइले गर्दा है यो सब।
9 बजी उठेको यार म त यार।
मान्छे उठिस उठिस लगडाउ। म त त्यस्तै हो बाबु, कट गर्ने त अब त। अबि कसरी चलाउने हो बाइक यार, डर लाग्छ मलाई त यार। अबि यसरी नै होला है। ल सरी, त्यसलाई उस भन्छ के भन्छ अरे, सनसेट, या सनसेट है केटा, सनसेट देखाइदिन्छ। आज हामी ढिलो आउनुको कारण चाहिँ तिमीहरूलाई सनसेट देखाउनको लागि हामी ढिलो आएको है, तिमीहरूलाई थाहा छैन भन्छ। ऊ त्यो चाहिँ सनसेट हो। ल मा मेरो स्वर कस्तो आएको छ मैले चेक गर्नै बिर्सेँ यार। ठिक छ, केही छैन, अब घर गएर उतै गएर चेक गरौँला केटा। अब कस्तो उस फर्स्ट टाइम हो नि त यो क्यामेरा युज गरेको, त्यही भएर कस्तो उस आहा मलाई थाहा छैन क्वालिटी स्वालिटी, त्यही भएर अब उतै गएर हेरौँला। अनि यो चाहिँ लुम्ले, अनि दादाको ओए लामो ओए मादर कुल्ली, एक्साइटमेन्टमा तल हेर्नै बिर्सेछ क्या। ल अगाडि देख्न सक्छ दुईजना चिलमा, नम्बर प्लेट चाहिँ सब हेर्दै केटा हो, नम्बर प्लेट सम्बर प्लेट ढाकेर चलाइरहेको छ बाइक त यार। भालु जस्तो देखेको है, हेर त्यो के पुरा उस छ नि त, के भन्छ अरे, राम्रो छ हौ त्यो उस कसम। मेरो एक ताको त फेभरेट थियो त्यो, ऊ त्यो उसमा लिएको थियो कि युनिक्लोमा लिएको,
भोटे ज्याकेट जताबाट लिए नि भोटे ज्याकेट हो क्या,
भोटे ज्याकेट होला।
भोटेले भोटे
यार एल्सा बहिनी त भोटिनी हो यार, फेरि भ्लग हेरेर कराउला यार मलाई भोटिनी भनेछ भनेर यार। सरी ल बहिनी, जिस्का मात्र यार। ल मा घाँटी त थिचियो त बे। ओए के हो यहाँ त पुरै के गरेको यहाँ? ओहो गाडी त उडेछ त यहाँ त। ए यतापट्टि फेरि पेट्रोल पम्प रहेछ बिचरा। हेल्प गरिदिने हो बेबे। हुन्छ हुन्छ त फेरि सधैँ भन्दो रहेछ क्या फेरि आम्बो। ल है केटा राइडरहरूलाई भेटिसकेको छ, अगाडि अगाडि बत्तीदै गइरहेको छ क्यारे होइन। अँध्यारै भइसक्यो यार अहिले त यार। त तेरिको टाइम त मलाई 6:34। ओ सिट माछो कति धेरै गाडी हिँडेको बा। यो त केही नै होइन हो आम्बो, कस्तो यतिलाई ओभर भन्नु थाल्यो यार केटा, स्टार्टिङ नै भएन यार त तेरिका। ल है केटा सुरु भयो सुरु भयो। ल है केटा हामी चाहिँ मालढुङ्गा आइसकेका छौँ र यहाँ चाहिँ चेकिङ चाहिँ नरहेछ मामा अहिले चाहिँ। है अब हामी यहाँबाट चाहिँ माथि जानुपर्छ। यताबाट बागलुङ, तलबाट चाहिँ बागलुङ जान्छ होइन, माथिबाट बेनी, हामी माथि जाने। अहिले 4 बजे फोन गर्छ अरे। ल केटा हल्का टोइलेट ब्रेक पनि भइहाल्यो। भाइ त अगाडि कुदिसक्यो, त्यो चाहिँ बेनी पुगिसक्यो होला। फर्काउनु पर्छ फेरि अब बाइक। मासला राति पनि कति धेरै गाडी हिँडेको यार केटा हो यार, हेर्न यार यति धेरै हिँडेछ यार मुस्ताङ जान त। ओहो कति धेरै आतुर हो आमा अहिले त दसैँ तिहारमा त। So guys finally we are here at Beni र भाइहरू चाहिँ अघि नै पुगिसकेको छ। हाम्रो चाहिँ अब त्यही सर्ट ब्रेकले गर्दा अब त्यस्तै भयो क्यारे होइन, प्लस फोन कल्सहरू पनि टन्नै आएको छ, त्यही भएर हो। अब डाइरेक्ट पेट्रोल पम्पतिर भेटौँला है। अब नयाँ नौलो त केही पनि छैन हालसम्म, बाटो चाहिँ एकदम राम्रो नै छ। हल्का फुल्का अफरोड त त्यहाँ मालढुङ्गादेखि बेनीसम्म आउने बाटो अब पहिला जस्तो अफरोड त छैन, त्यही भएर पनि एकदम फास्ट र सहज छ बाटो चाहिँ होइन। अँध्यारो भएको हुनाले चाहिँ खासै देखाइरहेन, मान्छेहरूले देखिरहेको छ नि उताबाट कम फर्किरहेको छ घरतिर है। यस्तो टन्न गर्छ क्या अहिले, हुन त सिजन पनि हो, प्लस अब मान्छे धेरै भएको बेला झनै मजा आउँछ। अब त्यही हो एक्सपेन्सिभ पर्न जान्छ मुस्ताङ, अब तिमीलाई थाहै छ है सिजनको बेला चाहिँ, किनकि होटलहरू सब प्याक हुन्छ अनि मान्छेसँग प्लस पैसाको कमी पनि हुँदैन नि त, त्यही भएर ढ्याङढुङ हालिदिन्छ, त्यही भएर हल्का महँगो पर्न सक्छ है। त्यही भएर अलिकति अफ सिजन अनि अलिकति मान्छेको चाप कम भएको बेला गयो भने चाहिँ मजाले घुम्न पनि पायो, अनि प्लस यो म चाहिँ के भन्छ अरे सस्तो पनि मिल्यो, त्यो रोजी रोजी पाइयो नि त, त्यतिखेर गयो भने फाइदा हो। तर अब सिजनको बेला चाहिँ राम्रो भनेको चाहिँ सिजनको बेला जाँदाखेरि चाहिँ भ्यूहरू क्लियर देख्छ होइन। अब महँगै तिरे पनि त्यही त हो नि कुरा होइन, केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो हो क्या होइन। सस्तोको बेला जान्छ भने नि भ्यू त त्यो अलवेज सेमै हो, तर भाइब चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ क्या, दसैँ तिहारको जस्तो भाइब चाहिँ हुँदैन नि त, त्यही हो। अब हामी चाहिँ डाइरेक्ट पेट्रोल पम्प जाऊँ के अरे, एकचोटि एक फुल लिटर पेट्रोल हालौँ, कति लिटर खाएर चाहिँ घरबाट यहाँसम्म हेरौँ होइन। अनि पोखराबाट यहाँसम्म आउन चाहिँ हाम्रो चाहिँ 76 किलोमिटर मात्र गयो, 76 किलोमिटर। हुन त हामीलाई टाइम बेसी नै लाग्यो होइन, अँध्यारो पनि भयो, प्लस अब यताउता पनि बस्यो नि त, त्यसले गर्दा पनि हो क्या अरे। त्यो पनि हेरौँ कति लिटर खाछ है त। पेट्रोल पम्प चाहिँ अब तिमीलाई थाहा छैन भने चाहिँ हो यहीँ छ, ठ्याक्कै यो बस पार्क भयो होइन, त्यो पछि सिधै जाने, त्यो बेनी सेनी नघुम्ने के, सिधै जाने। अनि हो यहाँ आएपछि पेट्रोल पम्प आयो होइन, च्याक्क है। प्याक छ है माथि त है, बाइकले धोका त देखाएन होला नि। ल ठिक छ, इन्जोय है, फुल हालिदिनु न है। ल भनेपछि खोया रहेछ केटा हो माइलेज चाहिँ 76 पोइन्ट यति छ नि त मेरो अघि आएदेखि, तर यो चाहिँ 76 चाहिँ होइन, लगभग 80 समथिङ हो, किनकि हिजोबाट चलेको चलेछ नि त। तर हिजोबाट चले पनि त्यति बित्ति त चलेन, धेरै चले 80 किलोमिटर। 80मा भनेपछि यार 20 पनि नदिएछ क्या माइलेज त माछाले त यहाँ। आम्बो एउटा उता चाहिँ अब उस भइहाल्यो के अरे, के भन्छ अरे पेट्रोल पम्प। हामी चाहिँ हो यहाँनिर आएको, यहाँनिर चाहिँ मिठाई सिठाई सब पाउँछ, खानु मन छ भने। हामी चाहिँ खान्छौँ जुस। जुस हो नि त यो कति रुपियाँ हुन्छ नि यसलाई?
ए ल माकुरी डेन्जर रहेछ त यार है माका। यो त मैले फर्स्ट टाइम खान लागेको केटा यार। हो तपाईँले जे बेचे त्यही ठिक हो। म्याङ्गो ड्रिङ्क रे पोकोको रे है केटा। यता यता खिच त भाइ यार, म त फर्स्ट टाइम खान लागेँ अरे, कस्तो रहेछ यार। ल केटा दामी रहेछ है। उस चाहिँ के भन्छ अरे, ओए मा कुलो रहेछ नि त, त्यो पुरानो फ्रुटी जस्तो रहेछ क्या है।
ओरिजिनल फ्रुटी जस्तो।
अँ ओरिजिनल फ्रुटी जस्तो। त्यो रियल जुसहरू त अलिकति अर्को हुन्छ, यो चाहिँ अलिक अर्को रहेछ।
ल ल हाल्छु।
दामी रहेछ केटा, यस्तो खानुपर्छ है। अनि प्लस उस पनि सही रहेछ नि त, फेरि ट्याक्क राख्यो अनि च्याक्कै हिँड्यो है। त्यो अर्को त खोलेपछि सकाउनै पर्ने के होइन त नि दाइ, अर्को त सकाउनै पर्ने।
अनि
अनि यो खोल्टी सोल्टी अलिकति पोर्टेबल पनि रहेछ केटा होइन त नि। गर्मी भएछ भने यो खोल्टीमा हाल्यो चिसो नै हुँदो रहेछ। खानुहोस् केटा, पोको रे 30 रुपियाँ रे केटा, राम्रो रहेछ, दामी रहेछ। हो सही हो, यहाँ नै एमआरपी नै 30 रुपियाँ रहेछ के होइन त नि, नत्र त काहीँ काहीँ त 50 रुपियाँ भन्न पनि सक्छ नि त। ए अगाडि गयो भने त 50 रे केटा, यहीँ आउनु पऱ्यो है खाना चाहिँ फेरि।
यहीँबाट लानु पर्ला।
माका पोखरामा त मैले कहिले पनि देखेको छैन, बेच पोखरामा देखेको छैन।
मैले देखेको।
लेटेस्ट माल होला है त यो है, के हो थाहा भएन, यस दामी रहेछ। खाऊ केटा, बाई बाई। केटा ठ्याक्क हामी आएको थिएन बबालवाला। मैले यो के हो बुझिनँ होइन, बुझ्न त, तर मलाई यसको जर्सी चाहिँ हरिप लाग्यो कि। माउन्ट एभरेस्ट स्कुलको नाम हो यो, माउन्ट एभरेस्ट रहेछ यो। स्कुलले चाहिँ एउटा दुईवटा तिनवटा चार पाँचवटा वर्ल्ड कप जिते रहेछ। के को जर्सी हो नि भाइ यो, नढाडिकन भन त।
अन्डर 7 उता।
अन्डर 7 ए फुटबल हो, पाँचचोटि साँच्चैकै जित्यो ह, केही न केही। के जेसी भन्नाले
जेसी जितेको। अन्डर 10।
टेनिस फुटबल ए हो, तिमी नै खेल्छौ? के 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 स्ट्राइकर हो?
म विङ्गर।
विङ्गर ए माछिको नेमार को मनपर्छ, रोनाल्डो कि मेसी?
नेमार।
रोनाल्डो कि मेसीमा चाहिँ त्योभन्दा नि नेमारै दामी लाग्छ। ल मा एउटा सेलिब्रेसन हानिदेऊ न त नेमारको, के हान्छ? हान न हान प्लिज प्लिज, कुन चाहिँ आउँछ? म हानिदिउँ नेमारको यस्तो होला। देखेछौ यो सेलिब्रेसन छ नि, यस्तो यस्तो यस्तो। यो त कसको सेलिब्रेसन हो बे? नेमारले गर्छ होइन भाइ यस्तो यस्तो सेलिब्रेसन के, दुईवटा हातले, फेरि एउटा हातले अलिकति लोडु जस्तो देखियो होला। त्यो पनि thank you मेरो भाइ यसो भेट्न आइदिएकोमा। हाम्रो नेपाली नेमार है यो चाहिँ। के हो नाम चाहिँ भाइको?
निश्चल। निश्चल।
उए नाम पनि एनबाटै सुरु हुँदो रहेछ, निश्चल नेमार। सही हो। त्यतिकैमै हाम्रो चाहिँ अब ओए अब हाम्रो फ्युचर स्टारहरू अब धेरै होइन, 7 महिनापछि अब के अरे बेनी हल्लाउने केटाहरू है यिनीहरू चाहिँ। आमामा यो आइकनको स्टिकर है, लेटेस्ट स्टिकर। आम्बो दुईटाको फरक छ नि, तर तिमीहरूले नोटिस गरे कि गरेन, दुईटाको फरक छ क्या। ऊ
मेरो यस्तो रहेछ।
ल thank you भाइ, त्यो पनि लभ एन्ड सपोर्टको लागि। Bye bye. ल ल केटा ट्याक्क लाएर रेडी भइसकेका छौँ। अब चाहिँ चल्दैछ। टोपी खोजेको, टोपी नै कहाँ गयो कहाँ गयो यार, भोलि त फक होला जस्तो छ। अनि अहिले चाहिँ समय रहेको छ 8 बजेर 19 मिनट गइसक्यो। अब चाहिँ बाटोतिरै भेटौँ यार, खासै खिच्दिनँ होला है। ल केटा हो जाँदैछौँ र हाम्रो भाइलाई फेरि पनि सम्झना, यो बाटो आउँदाखेरि सधैँ याद आउँछ मेरो भाइ। 14 सर्ट रेस्ट इन पेस राइट। यो बाटो आउँदाखेरि सधैँ माछा त्यसको एक झल्को चाहिँ आउँछ क्या माको, अरू बेला नआयो नि कसम। यो माको हैट गाह्रो छ केटा हो जिन्दगी, कतिखेर के हुन्छ कसैलाई थाहा छैन। हैट ल केटा दुर्गति हेर्नुहोस् यहाँ। आमामा बस त पुरै फर्ममा छ त बा, गाह्रो छ नि, छिराइदिउँ, गाह्रो छ यार बिचरा ड्राइभर दाइहरूलाई नि यार। त्यहाँ छेउमा त अनि उसै छ त यार, भिरै छ त है। त्यस्तो रिस्क लिएर चलाउनु पर्छ राति राति त अलिकति डरै हुन्छ क्या। हामी पो दुईजना सेल्टिन दुईजना सेल्टिन छ चाहिँ त्यहाँभित्र त यार त 10-20 जना हुन्छ, गाह्रो छ ड्राइभर दाइहरूलाई पनि। बेला बेला चाहिँ भेजै लाग्छ फेरि, चोरहरू जस्तो लाग्छ, मासलाई वाइय छिराइरहेको हुन्छ। र अघि त बिचरा जस्तो लाग्यो। त्यही भएर गाह्रो छ केटा हो काम गर्न पनि। तातो पानी है यो चाहिँ होटल नेचुरल स्प्रिङ, कस्तो दामी देखेको है है। आम्बो ढुस छ नि त बेबी यो होटल त। डेन्जर ब्याड कमेन्ट्सहरू आइरहेको हुन्छ क्या टिकटकमा, गएको त छैन तर त्यो देखे अनुसार देखेको कुरा सबै बताउनु त हुन्न क्या केटा, तर धेरै नै ब्याड रिभ्यू सुनेको थिएँ मैले है। त्यही भएर अब आफ्नै मर्जी। तर म फर्स्ट टाइम मुस्ताङ आउँदा बसेको होटल चाहिँ यही हो क्या। म यो टोइलेटमा हक्स हानेको थिएँ, मलाई याद छ। बा को हो यहाँ दुईजना सेक्कु सेक्कुमा? ल केटा कुरा चाहिँ के भयो भने चाहिँ हामीलाई मामाले फक देखाइदियो, भात सात बन्दैन मुला हो कि के भन्दै थियो, मलाई त थर्काइरहेको थियो यस्तो पाराले यहीँ दिइरहेको थियो मामाले होइन। बिचरा डेन्जर बिजी छ नि त, त्यही भएर हामीले खाना चाहिँ यहीँ तल नै खाने निर्णय गरेँ, किनकि हामी चाहिँ एकदम कछुवाको स्पिडमा गइरहेछौँ कि केटा हो। अनि बिचरा अहिले चाहिँ लास्ट बिजी उस टाइम हो नि त, अनि डेन्जर प्याक रहेछ बिचरा, होटल रुम पनि राख्दैछ, खाना पनि राति ल्याङ ल्याङ गऱ्यो भने बिचरा मामालाई पनि दुःख दिनु भएन नि त हामीले। त्यही भएर हामीले चाहिँ खाना यहाँ तल चेकपोस्ट छ नि तल हाम्रो, यो रूप्से झर्नापछि चेकपोस्ट आउँछ नि, त्यहाँनिर भनेका छौँ। लास्ट टाइम आउँदाखेरि नि हामीले त्यहाँ खाना खाएको थियो, मिठै बनाएको थियो यस त्यतिखेर चाहिँ। अब आज कस्तो बनाउँछ। अनि यहाँको दाइले पनि एकदम टाइम दिएछ फेरि, ए त्यो मिनट फेरि आयो नि भाइ, आऊ भाइ, नत्र हामी त बन्द गरेर सुत्दिन्छौँ भने हो। त्यही भएर हामी चाहिँ अब रप्पो हानिहाल्नुपर्छ। ए कुकुर उभिरहेको रहेछ बिचमा त। ल त्यही अब हामी चाहिँ चेकपोस्टभन्दा अगाडि खाना खान्छौँ है त। कहाँनिरको स्विच उस भयो यार। लगडा त्यत्तिकोमा मुजी बत्ती पनि माचिकन उड्यो यार, फग लाइट के भयो के भयो, एउटा मुजी खाल्टोमा घ्याङ्ग भएको थियो, फग लाइटै उड्यो माचिसको। तर उज्यालो त उज्यालो देखाएको छ यो पनि होइन, त्यही पनि फग लाइट भएको भए अझै सजिलो हुन्थ्यो, तर उड्यो फग लाइट, भर्खरै उड्यो माचिसको, क्याक्कै उड्यो माचिसको, ल्यामलुम्मै उड्यो, टेन्सन भयो। ओए लामो केही नदेखिरह यार। आज त यो हेडलाइटले पनि हल्का हल्का हुने नि देखिएछ यार, तर यार फग लाइट चाहिँ उड्यो केटा हो। के ओए बल्यो बल्यो, ओए बल्यो बल्यो बल्यो, मा भर्खरै उडेको थियो है। है भर्खर त कसम केटा ढाँटे होइन उडेको थियो यार, मा कसम यार ढाँटे होइन यार, उडेकै थियो यार, भर्खरै बल्यो यार, ओरिजिनल हो है केटा। यस्तोवाला फग लाइट चाहिन्छ भने हाउस डट नेपालमा एभाइलेबल छ, you guys can order it from us. ए लामो ल केटा रूप्से झर्ना आयो, रूप्से झर्ना। राति राति त खासै देख्दैन होला, त्यही पनि अब देखेछ भने चाहिँ देखेछ, तिनीहरूलाई त जित्दिन्छ अब त। अब एउटा आउँछ रूप्से झर्ना, यही त हो, यता लेफ्ट साइडमा छ है। ऊ त्यो ऊ अगाडि हेर्दा केटा चिलमा गइरहेको छ पनित भाइ। ओहो त्यसको झोला त अहिले त केही नदेखिँदो रहेछ हौ अँध्यारोमा त। ऊ त्यही त हो रूप्से झर्ना। ए रोक्न लागेन फेरि, खासै नदेखेको है, केही देखेन यार, नदेखिँदो रहेछ केटा। सरी यार, फर्किँदाखेरि अब दिनमै आएछ भने देखाउँछौँ तिमीहरूलाई यार, अब राति त अब त्यस्तै भयो, सरी।
भाइ के छ? निभाउ न, ठिक छ? यहाँ त धुम मचाएको थियो अरे त तिमीले त।
ए यहाँ पो हो त, यहाँ
अघि भन्ने
यहाँ
कुछ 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 याद आया?
त्यहाँबाट
ल केटा यो चाहिँ हाम्रो पनित भाइको धुम मचाएको एरिया है।
प्रणितको एरिया है यो।
पनित घुम्ती, पुरै घुम्तीमा पुरै धुम मचाएर आएको पनितले। अनि यसो सम्झनाको लागि रोकिदिएको है हामीले चाहिँ यहाँ फेरि हल्का पुरा यहाँसम्म घिस्रेको थियो, उहाँ माथि आएर घिस्रेको भन्छ क्या अरे, अब म त तल पुगिसकेको थिएँ, त्यो पुरै घिस्रेको यो। त्यहाँ हो कि यहाँ हो यार, यहाँ हो क्या हो, यतै कतै हो। स्यान्टी भएको थियो बिचरा, हरिफ स्यान्टी भएको थियो
लास्ट लास्टमा
नै, पुरा हातमा घाउ बोकेर हिँडेको थियो। धन्न बाइक स्टार्ट भयो, नत्र त तनाव हुन्थ्यो, गाडीमा हालेर लानु पर्थ्यो। आम्बो एक दिन त यतै बाँच्नु हुन्थ्यो अनि। ओह कस्तो जाडो छ यार, आमामा। ल केटा हामी चाहिँ यहाँ रूप्से झरनाको माथिको उसमा आइसकेको छौँ, के भन्छ यसलाई, ओह्रालो। ल केटा भात खाने ठाउँ पुग्न आयो, पुग्न आयो। ओहो पुगिसक्यो भने ओ को मुजीले फोन गर्यो? अनि ए माका तलकोले छोइदिइरह यार त तेरिका। हो आयो आयो केटा, ओ आमामा जाडो उफ आइसक्यो है। अनि यहाँ चाहिँ पुरै ज्याकेट चेन्ज कार्यक्रम। ओ my God कस्तो दामी देखेको बा मान्छे हो कि। ल हाम्रो चाहिँ आज खानपिन प्रोग्राम चाहिँ ओल्ड गेस्ट हाउसमा है। अनि अलिअलि धमिलो देखेछ होला, मैले पनि ज्याकेट चेन्ज गर्छु एकछिनमा। पकडा आयो आयो तातो तातो भात खानुपर्छ। त्यहाँ पेपर ल्याइदिनु है। ओहो
पेपर
भन्दा टिस्यु पेपर के त्यता थोरै रहेछ। ल ए अब ओ दाइले फेरि भात पस्काइदियो राति राति। Thank you भन्नु नि आउँदो रहेछ। यता त छैन, आफ्नै संसारमा छ। फुल्लेर औडा भन्छ लगडा खाइदिएछ है त।
कट हान्नुपर्ने कुरा कि।
ए म त हान्दिनँ कट। लगडा मिठो खानासाना खाइसकेका छौँ र अब हामी चल्दिन लागेको। र पोका चाहिँ यता थपेछ, फेरि उता चाहिँ घटाछ। अब त्यो पुग्न लागिसकेको र बालो भएन, त्यो भएर हालिदिएको। ल अब चाहिँ डाइरेक्ट जोमसोममा गएर भेट्नुपर्छ एउटा। ए होइन, मार्फा गल्लीमा, जेरी गल्लीमा। छु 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 लगडा अब चाहिँ चल्दैछ जामो आएन। ओहो बबाल तातो होला जस्तो छ हौ यो त। आमा जोमसोम हजुर लगडा भयो चल्दैछ है त अब। आमामामा कस्तो जाडो भयो। ओहो दाइ गरिसक्नुभयो, धन्यवाद दाइ। लगडा चल्दैछ है त। पनिर बेला हाम्रो पनि इन्ट्री गरिदिइसक्यो रहेछ। चल्दैछ अब त एकैछिनमा पुग्छ लेते। सो गाइस अहिले चाहिँ हामी लेते आइसकेका छौँ र एकदम चिसो छ है। ज्याकेटभित्र त खासै केही छिरेको छैन, तर यो हातमा चाहिँ हल्का छोटो छ कि यो ज्याकेट चाहिँ मैले अलिक फिटिङमै लिएको थिएँ कि, तेरो हातको बौलाबाट चाहिँ अलिअलि उस छिरेछ। अनि पन्जामा पनि लास्ट चिसो भइसकेको छ यार। तर राति पनि लेतेबाट चाहिँ बवाल देख्छ कि भ्यू चाहिँ। यो क्यामेरामा त देखिएको छैन होला राम्रोसँग, तर त्यो उस चाहिँ देखिरहेको छ कि हिमालको आकार हुन्छ नि, उसै देखिरहेको छ हाम्रो नेकेड आइसबाट चाहिँ। ओहो यो चाहिँ चेकआउट गर्ने ठाउँ, यहाँ चाहिँ चेकिङ गर्नु पर्दैन है, सबैलाई थाहा त्यो नि भन्दा। उफ कस्तो जाडो यार, आमा। ओहो कहाँ पुग्यो पुग्यो केटा हो यार। ल केटा मार्फा पुग्यो मार्फा। यहाँ यसो मजाले हेर। अनि हामी ल welcome to Marpha village. हेर गाडी कति धेरै, आमा प्याक छ यार। कसम मान्छे छ जस्तो लाग्छ मलाई अहिले पनि त्यहाँ। हुन त भइहाल्छ नि है, राति राति झन् बवाल देखिन्छ नि त केटा भ्यू। हेर त गाडी त यहीँ छ, ए आमा प्याक छ त बे। आम्बो के विधि प्याक हो ए, के यो माया हो। लगडा जेरी गल्ली नाइट भ्यू। एउटा मान्छे नि देख्दैन त यार, सब सुतेछ कि क्या जाडो भएर। ओ कस्तो तातो हो कि यहाँ त है। ओ मान्छे देखियो।
ड्याम। ओहो सब प्याक छ त। मान्छे हेर त त्यहाँ, आमा सकि गर्ने। हामी चाहिँ अहिले जेरी गल्ली आइसकेको छौँ र दादाको स्टिकर चाहिँ अहिलेसम्म नि जिउँदै रहेछ है त्यहाँ। आम्बो सक्दैन नि फेरि। अनि यता चाहिँ पुरै है के भन्छ थाहा छैन है हामीलाई, सरी ल नसक्ने। राइट। यहाँ चाहिँ यो चुत भाइ भेट्यो यार, बुलेटको साउन्ड सानो भयो भनेर म चाहिँ स्पिकर बोकेर हिँडेछ माथि मुस्ताङमा डिस्टर्बेन्स गर्ने भनेर यस्तो छ यार उग्रवादीहरू यार कसम यार। ए त किन हो भाइ यस्तो डिस्टर्बेन्स गर्ने यार, यस्तो गर्नु हुँदैन नि। ए होइन होला यार। आम्बो आमामामामामा कस्तो राम्रो देखेको बा। आइपुग्यो 5 मिनटभित्र।
ए ल ल सुत है।
हुन्छ हुन्छ
खानु भने राखिदिन्छु मैले, फुटफुट भने राखिदिन्छु ल।
ल हुन्छ,
ल, गुड नाइट।
Good night. ल केटा, अब चाहिँ मामाले पनि ठ्याक्क फोन गरिहाल्यो। हामी चाहिँ खासै केही पनि गरेनौँ यहाँ चाहिँ है, फोटो पनि राम्रोसँग खिचेन यार, खिच्न नि पाइएन किनकि अब त्यस्तै त्यस्तै अब यस्तै त हो होइन, भोलि खिचौँला भन्ने कुरा हो। आज चाहिँ चाँडो चाँडो गएर रेस्ट गरिहाल्नुपर्छ। ओहो फेरि मामाले फोन गर्यो यार। ओहो आइपुग्यो, आयो। सो गाइस I'm finally आइपुग्यो जोमसोम। अनि हाम्रो डेस्टिनेसन तिमीहरूलाई थाहै छ, one and only hotel Alkha Marco Polo, हाम्रो प्यारो मामाको होटल। मामाको अब फेस त मलाई किन किन राति रुममै आउँछ जस्तो लाग्छ मामा, होइन कि आइसक्यो, बहिनी भाइ चाहिँ गइसक्यो, आउँछ जस्तो लागेको छ। आछ भने भेटौँला, नआछ भने अब भोलि त त्यस्तै होला कि भोलि मामा चाँडै उठ्छ जस्तो पनि लाग्छ है। हामी चाहिँ डाइरेक्ट पछाडि नै राख्छौँ बाइक, अगाडि राख्दैन किनकि अगाडि चाहिँ सामान धेरै छ नि त, अनि लोड गर्नु पऱ्यो पछाडि होइन, रुम त पछाडि नै हो नि त। सो कहाँबाट हो यार, कहाँ गयो यार, कहाँ गयो गल्ली? होरिया गल्लीबाट। होटल त तिमीहरूलाई थाहै छ, देखाइराख्नु पर्दैन होला, त्यो नि म भोलि देखाइदिन्छु होइन। रुम चाहिँ पछाडि हो कि? ए तिनीहरू त अगाडि राखिसकेछ क्या हो। ओहो मामाको होटल त प्याक छ त केटा हो, बापरे बाप। ल है केटा हो, होटल आयो होटल। यता त पुरै बथान छ त यार केटाहरूको। यता चाहिँ हाम्रो प्रिन्सेस हुनुहुन्छ। कहाँ गयो प्रिन्सेस? प्रिन्सेस खोइ प्रिन्सेस? यहाँ दुईवटा रुम रहेछ हाम्रो चाहिँ, यो 6 106 र 107 च्याक्क। प्रिन्सेस केही दुःख त पाउनु भएन तपाईँले?
के हो भ्लग बनाउँदै हो? कस्तो छ्या।
क्राउन खस्यो, क्राउन
क्राउन खस्यो प्रिन्सेसको।
केटीतिर क्राउन खस्यो।
तपाईँको सामान हेर्नु त कतै केही छोडिएछ कि
हेर्नु न, हेर्नु प्रिन्सेसको।
प्रिन्स? गाह्रो।